कराएन अहिले पो।
तरकारीको लागि करङ
करङ काटाइ हुँदैछ, सबै कुरो मिलाइँदैछ।
अहिले म करङ काटे हुँदैछ। यो के हो कि यसमा कसरी चुडिन्छ?
चुडिहाल्छ नि त्यो भरे।
पकाउँदाखेरि डाडुले चुडाउने होला।
चुडिएकै छैन मासु नै।
लु दमा चलाएर भुँडा त
बाँसको दाउरा हाल्नु के गर्नु, दाउरै बल्दैन र घटेर गर्मी भएपछि त आगोमा बस्नै मन लाग्दैन। त्यही त नि। यतो
जयलाई नि कति
दाजुले नम्बर ल्याउनु भएको छ
छ नि घरमा गर्छ, घरमा एकछिन बोलाउँदा आएछ।
र घरमा सब्जी पकाउँछ। हाम्रो टुकुनेले जिरा पनि साह्रै मसिनो उ गरे जस्तो छ।
थोरै थोरै पस्काउन तरकारी लगाइदियो।
एकचोटि हुँदैन नि।
लगाउनु
खाउँ न बढ्दो उमेरमा त
मलाई खानु चाहिँ पर्ने हो घर।
म पनि अब
बजाउ बजाउ, भोक लाग्नेहरू म खाऊ न।
तरकारी हेरिदिने भनेर यसो हेरेको, भित्र आगो पनि थिएन।
यहाँ चाहिँ कस्तो हुनुपर्छ?
कोपिला बोला न यता।
सानो कराएन अहिले पो। त्यसो टाउको त नहल्नु नि हो।
हालेको त
यसको चाहिँ पखेटा के भएको तल झुन्डाएर कुद्छ त।
गरौँ भएर होला नि।
बिहानै पनि त्यसरी झुन्डिरहेको देख्छु।
तरकारीको लागि करङ
करङ काटाइ हुँदैछ, सबै कुरो मिलाइँदैछ।
अहिले म करङ काटे हुँदैछ। यो के हो कि यसमा कसरी चुडिन्छ?
चुडिहाल्छ नि त्यो भरे। हाले चुडाउनु
पकाउँदाखेरि डाडुले चुडाउने होला।
हेर त यो चुडिएकै छैन मासु नै।
असोजको घाम त डढेलोको छालै शुक्लै जस्तो गरेर लाग्छ त।
पुग्छ
यो नि काटेर हालिदिनु नि हौ।
रहेछ त।
लु एकदम चलाएर भुटा ए त्यो कुन कुरा खेत न हौ।
आगो पनि मरिसकेको छ। गर्मी भएपछि भात सब्जी बनाउनु त अल्छी लाग्दैन, त्यसपछि त गर्मी नै
दिउँसो चाहिँ अलिक तातिँदो रहेछ।
राख्ने बाँसको दाउरा हालिदिन्छु बोल्नु, यो दाउरै बल्दैन र। छोडा छोडा बाहिर जाऊ बाहिर, यो सब्जी पकाउँछु म। घटेर गर्मी भएपछि त आगोमा बस्नै मन लाग्दैन।
तरकारीको लागि रेडी छ, मासु काटेर यहाँ पकाउनु लागेको
सानो जर्किएन छ त अनि
बाँसको दाउरा।
ल्याङ त्यही त अनि यतो
जयलाई नि कति
दाजुले नम्बर ल्याउनु भएको छ
छ नि घरमा गर्छ, घरमा एकछिन बोलाउँदा एकछिन
र यता त
सबै एकछिन पक्रियो। यति साह्रो सानो हुन्छ हौ।
जोख्नु र मोबाइल यहाँ घरमा नेटवर्कै दिनु छोडी गएको छ।
असकेलाई दिने नदिने
तर कराउँदो रहेछ के मोबाइल। यो टमाटरमा त उसको गुदी नै खासै रहेनछ त। जोखिसकेको
मसला पनि रेडी भयो।
किलो होला नि जम्मा कति हुन्छ जम्मा? त्यहाँभित्र त्यो कसले चलायो, कसले चलाएको छ र नाङ्लो कि आमैले लगेछ?
मासु नै लगाएको
लु है, यो चाहिँ कहाँ झुन्डाउने हो, के गर्ने हो?
त्यही राख्छु।
को आयो?
यो चाहिँ यहाँ घरमा सब्जी पकाउँछ, म त मासुहरू त त्यति पकाउँदैन र। हाम्रो टुकुनेले जिरा पनि साह्रै मसिनो उ गरे जस्तो छ।
मासु ल्याउन आएको।
छैन, लाउँदैन यिनीहरूले। यस्तो लुतो सुँगुर मन पराउँदैन। दुई चार दिन ठिकै बसेर हिजो मात्रै आएको होला।
ए
थालै सानो लाएर के गरेको? हुन्छ चुलाले पनि हराउँछ पो। खाएको देखेर थिचो न खुवाइदिनु पऱ्यो भनेको।
12 बजी डल्लो पनि निकाल्यो।
थोडा त हट्न।
डल्लो
यहाँ फेरि माथिको हुन्छ नि।
यिनीहरू बोटोकोमा दिने रे हालै
होइन ऊ बोटो कहाँ देऊ अनि
तरकारी त
नानीहरूलाई दिउँ न।
ठिका ठिका दिनु भरे खाएर दिनु अलिक हो त्यस्तो।
दुई पिस तिन पिस मात्रै लगाइदिने है।
लु भयो।
रातो पनि देख्दैछु।
हुन्छ हुन्छ नहुने भयो।
भक्कु खाएको छ।
न सत्रै सत्रै पस्दैन तरकारी लगाइदियो। पर पर खुल्ला बसेर गरिमा
ल तान्नु है घट्टाबाट है।
खोर्सानी नखाने।
खाँदैन यिनीहरू गरिमा।
एकचोटि हुँदैन नि।
लाउनु
खाउँ न हौ, बढ्दो उमेरमा त।
मलाई खानु चाहिँ पर्ने हो अब घर
म पनि अब
बजाउ बजाउ भोक लाग्नेहरू म खाऊ न। लगाइदिएन मेरो लगाइदिएन जुठो लागेको छैन मलाई पुग्यो भन्न। अन्त जुठो हाल्दै गर्छ झन् खाँदैन जाँठा। उसलाई चाहिँ मलाई लान तपाईँ भन्न अब हुन्छ लाडो लुटी आमै लाडो लुटी भन्नु जाँठा।
अब भोलि पो आउँदैन।
अनि म त रातो रातो एक दुई हड्डी टिप्नु खाएँ
कसले चाहिँ खाएको? ए
त्यति यति मोटो फेरि
तरकारी हेरिदिने भन यसो हेरेको भित्र आगो पनि थिएन। यत्रो परिरहेको एकछिनमा त तरकारी पस्किन थाल्दैन। म त एक पिस पनि खाइनँ।
यहाँ चाहिँ कस्तो हुनुपर्छ
गर्दा खोर्सानी लाउनु मिल्दैन न त
भने त्यसलाई बढी
त्यति चाहिँ आउँछ त्यहाँ। आरती आउँछ त्यति त होला नि, यिनीहरू पनि पाउन अहिले।
दिने हुन्छ।
छोरी आउँछ, छोरी आउँछ कि।
यो पहिला पो
यही समय त ऊ टुकुने
कुकुर मासु
खाना
खाएछ
अरे
काम त कति कति अब फेरि ढुङ्गा सेकुवा भनौँ भनेको
अब खाएर कुट्नु।
आइपुग्यो।
कोपिला बोला नि त। बुढी त खाँदैछ, मलाई बोलाएन भनेर।
अघि नोट तुसो पार्दैछ
दिँदैन नाचेको बेला पनि त लिनु खोज्छ। के
छैन।
अस्ति के महिनामै काटेर खाएँ।
अस्ति चैते दसैँ पछाडि काट्यो।
त्यो डल्लो मासु खान्छु हातमा।
पानी ल्याउन सोसो पाइहाल भिजाएर त्यो सफा गरेर त्यसमै भुट्ने होला। भट्टुमा चाहिँ धेरै अट्छ होला नि बरु, पोतो लाएर तर टाँसिन्छ बरु।
तर